यस्तो भिरमा आएको छु, लड्यो भने यहाँ तल, ए यहाँदेखि लड्यो भने यहाँ तल। आज दुईजना मान्छे खोलादेखि लडेर मर्यो। यो हे ल मासुको त यस्तो पोको पो भएछ। यिनीहरूलाई पोलिराख्छु साला। यता बाल्नाले सानो दाउरा चाहिँ यहीँ रहेछ। यस्तो डल्लो पो परेछ, बब्बल पाकेछ यी, पाकेको यस्तो। अलिकति सेल्छ। हेर हेलो एन्ड नमस्ते सबैजना, फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो अलग टाइपको अलग किसिमको हुनेवाला छ, त्यही भएर भिडियोलाई एन्डसम्म हेर्दै गर्नु होला। आज चाहिँ म साला यहाँ यत्रो खत्रुङ मुत्रुङ सामानहरू छ, यिनीहरूलाई चाहिँ हुर्क्याइदिनु भनेर गएको छु, यिनीहरूलाई चाहिँ फाल्नु भनेर गएको छु। अनि म चाहिँ जाँदैछु यिनीहरूलाई फाल्न बब्बाल तरिकाले। अनि त्यो डाँडादेखि यहाँको ठुलो वाटरफल पनि देखिन्छ, त्यही भएर त्यो वाटरफल, तर यिनीहरूलाई फाल्नु त उचित त हुँदैन थियो, तर पनि अब फाल्छु कि जलाउँछु त्यो अहिले भने पनि थाहा हुन्छ। लाइटर पनि बोकेको छु। साले म चाहिँ आउँदैछु। यिनीहरूलाई यहीँ राखौँ, यहाँ राखौँ। अनि यहाँदेखि यता बब्बाल देखिँदो रहेछ। वाउ, यो हिमाल पनि कति भइसक्यो है मैले भिडियोमा नदेखाएको। वाउ सर र यहाँदेखि पारिको हे वाटरफल, यहाँ छ ठुलो वाटरफल, तर भने जस्तो राम्ररी देखिएन, सो सरी। यो डाँडादेखि देखिन्छ कि। ए लड्यो भने त ए आम्मामामा कत्रो जीवै जिरिङ्ग हुने गरी क्या। हे वाह, यहाँको ठुलो वाटरफल राम्रो नदेखिँदो रहेछ। यहाँ छ, त्यहाँ माथि छ यसको शिर, यहाँ तल छ फेद। डर लाग्छ, डर लाग्छ, डर लाग्छ। साला यो सामानहरूलाई यहीँदेखि हुर्क्याउँछु कि क्या हो, तर कहाँ पुग्छ र हो यिनीहरूलाई यहाँदेखि हुर्क्याउँदा पनि। ए नफालौँ, मान्छे छ कि क्या हो? छैन, त्यहाँ एउटा गमबुट देखिरहेको त, यस्तै बुट त्यहाँ मुनि रहेछ, यहाँ मुनि। कस्तो डर लाग्दो यहाँ बसेर त दुनियाँ अलग्गै देखिन्छ यार। अनि घाम पनि यहाँ माथि। वाउ, दुनियाँ अलग्गै छ यार साथी। यिनीहरूलाई चाहिँ म नफाल्ने, यिनीहरूलाई जलाउँछु अब। यो झर्नाको सिनेमाटिक्स लिन म यस्तो भिरमा आएको छु। लड्यो भने यहाँ तल, ए यहाँदेखि लड्यो भने यहाँ तल। ए तर झर्ना बब्बाल छ यार साथी। वाउ, यहाँदेखि खुट्टा चिप्ल्यो भने गए, यहाँ झुन्डिन गाह्रै पर्छ। Oh my God! यो अब पालो यिनीहरूलाई जलाउने। ब्याम्बो, यो बाँसको त काम छैन, यो साला कलरको यो, अनि यो इन्भर्टर, बिग्रेको इन्भर्टर, यिनीहरूको बब्बालै पड्किनेवाला छ। यो पनि कलरको।
योहरू चाहिँ त्यो के बारे चुम्बकहरू, चुम्बक, यो स्पिकरको चुम्बक, यिनीहरू त्यस्तै हो। यो समाचार, नमस्कार, आजको समाचार, आज दुईजना मान्छे खोलादेखि लडेर मर्यो। यिनीहरू के हो? आजको ताजा खबरमा यहाँलाई स्वागत छ। ए, आजको ताजा खबरमा यहाँलाई स्वागत छ। अनि अरू समाचार भन, भन साले, भन्दैन। ए, टिटी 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 फिल्म हेर्ने, जीवानी फोन, टिटी टिटी टिटी, यस्तै साला, यस्तै, अर्को यस्तै, फेरि यो क्यालकुलेटर के हो यो? मासु, साला मासु पो रहेछ। यसलाई म पोलेर खाइहाल्छु यहीँ। यो यता बस, पर्स पैसा कति छ? छैन। घडी घडी साला सक्यो। अब यिनीहरू सबै सामानहरू चाहिँ अब म जलाउनेवाला छु। अनि यो मासु पनि रहेछ, यो मासुलाई फेरि यहीसँग पोल्दाखेरि त, यहीसँग पोलेर खाँदाखेरि त प्रङ प्रङ पड्किन्छ यिनीहरू। यस्तो यस्तोको यस्तो सानो सानो ब्याट्री जस्ताहरू हुन्छ, तिनीहरू पड्किन्छ। त्यही भएर अब सुरुमा म मासु पोलेर खाइहाल्छु, लास्टमा जाने बेलामा यिनीहरूलाई पोलिराख्छु साला। मैले पोर्क खानालाई चाहिँ सबैभन्दा सुरुमा आगो बाल्नुपर्छ अनि पोर्क सेकुवा बनाएर खानुपर्छ। त्यसको लागि चाहिँ सुरुमा दाउरा खोज्नुपर्छ। अनि दाउराहरू चाहिँ म आउँदा आउँदै अघि देखिसकेको छु। ताले यहाँ दाउराहरू थियो, योहरू कसको लग्नलाई नै काटिराखेकोहरू हो र यी यति धेरै नै छ। अनि यिनीहरूलाई चाहिँ म थोरै पोल्नेवाला छु। कसको हो त्यो मान्छेले हेर्दै हुनुहुन्छ भने सरी। यति दाउराले पुगिहाल्छ मलाई। यो यहीँ आगो बाल्नेवाला छु। यिनीहरूलाई अलिकति साइड लाएर अनि त्यहाँदेखि आगो बालेर सुरुमा यो पोर्क, यत्रो पोर्क रहेछ। घरमा मासु मासु छ। राम राम, मासु नै मासु, मासु नै मासु। आम्मो, सलललल, सलललल, सलललल। त्यही भएर यो मासुहरू यता परेछ। अनि अब यिनीहरूलाई म पोलेर खाएर वेस्ट किन पर्नु? ए म यो ब्याम्बोभित्र हाल्छु। अनि त्यहाँदेखि दुलोसँग रहेछ, ऊ दुलोसँग रहेछ, यसमा भित्रै हालेर त्यो गर्छु। कस्तो यस्तो यस्तो म्यानेज गरेर एकछिनमा हेर्नु ल। अनि यिनीहरूलाई चाहिँ म पुराको पुरा हटाइहाल्छु, अलिक पर हटाउँछु। अनि मतलब यिनीहरू अलिक नपड्किने यिनीहरू त पोलिहाल्दा नि हुन्छ। अनि पड्किनेहरूलाई चाहिँ साइड लाउनुपर्छ। अनि त्यहाँदेखि भरे लास्टमा पोलिराख्छु, नभए त पड्केर फेरि मलाई उछिटेर तलतिर पुर्याइदिन सक्छ। सो त्यही भएर अब यतिकै त यो आगो बाल्दैन, त्यही भएर अलिकति घाँसफुस यस्ताहरू पनि भेला पार्नुपर्छ मैले। सोतर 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 सोतर। ए झर्ना, म सोतरहरू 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 भेला पार्दैछु, भेला पार्दैछु, भेला पार्दैछु। मैले चाहिँ सोतरहरू यति भेला पारिसकेँ। अनि यहाँ के रहेछ भने यति सानो खालको यो दाउरा पनि रहेछ, यो यस्तोदेखि झन् छिटो आगो बाल्छ। अनि सोतरहरू ए यिनीहरूलाई ल तिमीहरू अलिक पर जा, अलि पर बस है। अब म यहाँ आगो बालिहाल्छु, यिनीहरू अलि पर पर बस, यिनीहरू अलि पर बसिहाल्छ। आगो बाल्छु सुरुमा, अनि त्यहाँदेखि पोर्क बनाउँछु। अनि पोर्क बनाएपछि खान्छु। अनि त्यहाँदेखि यिनीहरूलाई पोलिराख्छु अनि जान्छु। यो मेरो लाइटर, हे लाइटर छ मसँग, आगो बाल्नलाई छिटो बाल्छ। अब यतिखेर यिनीहरूभित्र केही मेटेरियल्सहरू नभएकोहरूलाई चाहिँ जलाउँदै गर्दा पनि हुन्छ।
भित्र भएकोहरूले चाहिँ भरे प्लङ प्लङ पड्किएर मलाई उछिटाइदिन्छ फेरि। यिनीहरू यस्ताहरू त हुन्छ चलाउँदा अहिले नै। अब म पोर्क काटिहाल्छु। साले मासु यहाँ मासु मासु आगो बाल्दै गर्छ। म यिनीहरूलाई छिटो छिटो काटिहाल्छु, काटेर यहाँभित्र हालिहाल्छु। साला खुकुरी पनि लाग्दैन। आगो त डेन्जर छ यार, डेन्जर तातो। Off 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 off. अब यसलाई त्यत्तिकै पकाइदिने। या अरू केही पनि हाल्नु छैन मसँग। अनि यो भित्र मासुहरू छ, अनि यतिकै अब भरे पाक्छ खाइहाल्छु। अत्ता घाम त ए आगो त आगो र घाम दुइटाले हान्दाखेरि त मान्छे त राम यति धेरै तातो छ नि। पोर्क बन्दैछ, त्यो पनि ब्याम्बोभित्र पाक्दैछ। यहाँभित्र आगो पनि बालिरहेको छ, बब्बाल पाक्दैछ, राम्रै हुँदैछ। अब भरे टेस्ट कस्तो हुन्छ भरे खाएरै थाहा हुन्छ। फर्स्ट टाइम मैले पनि यो ट्राई गरेको हो। अहिले चाहिँ मैले यसमा यस्तो पनि लगाइदिएको छु, यहाँभित्रदेखि बाफ निस्किन थालिसक्यो। यस्तो छोपिदियो भने चाहिँ छिटो मजाले बाफिएर पाक्न पाउँछ। अनि यो पाक्न चाहिँ अझै पनि 20 मिनट जति टाइम लिन्छ होला। ए घाम पनि डुब्न डुब्न लागिसक्यो यार, सनसेट पनि हुने बेला हुन थालिसक्यो। अनि यहाँ यता बाल्न चाहिँ सानो दाउरा चाहिँ यहीँ रहेछ। यही सानो दाउरा मैले भाँच्दै भाँच्दै लगाइरहेको छु। छिटो छिटो पाकाएर 20 मिनट जति त लाग्छ होला, तर 20 मिनटभन्दा अगाडि नै पाकोस् भन्ने मेरो चाहिँ म चाहिँ आश गर्छु। त्यही भएर छिटो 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 दाउरा लाएको लाएको दाउरा लाएको लाएको गर्छु। मलाई अलि हतार हतार भइसक्यो, घाम डुबिसक्यो। अनि त्यही भएर छिटो छिटो जति छिटो पाएको त्यति राम्रो। या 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 छिटो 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 छिटो। यसलाई दाउरा लाको लाको गर्छु। यी घाम जान पनि थालिसक्यो, यहाँदेखि जान थालिसक्यो। घाम जान थाल्यो, कति चिसो हावा पनि आउन थाल्यो। हे अघि म आउँदा तल पनि घाम देखिँदै थियो। यहाँको वाटरफल, यो वाटरफलको छेउमा भएर होला लास्टै चिसो हावा आइरहेछ, लास्टै चिसो हावा आइरहेछ। अनि यहाँको बब्बाल अहिले चाहिँ देखिन पायो, किनकि ऊ सनसेट भइसक्यो। हेर्दा हेर्दै गयो यार, म भएकोदेखि त घाम त गयो। ए डर लाग्छ यार, यहाँदेखि लड्यो भने त सक्यो। ए आगो उता बालिरहेछ, यहाँ मेरो छ, यता यो पनि यत्रो ततिएछ। यस्तरी लु छिटो पाके छिटो पाके छिटो पाके।
ए वाटरफल यति देखिँदैछ बब्बाल, अनि घाम पनि पुरै गइसक्यो। अनि यहाँ अझै मेरो पाक्यो कि पाकेन थाहा छैन, अलिक काँचो काँचो नै देखिन्छ हेर्दा त, तर भित्रपट्टिकोहरू चाहिँ पाक्यो होला। म ए आम्मो बोसो, वाउ बोसो बोसो बोसो। अत्ता कति धेरै तातो छ। यिनीहरूलाई म केमा निकालौँ? यो बोराले निकाल्छु, तर केमा निकालौँ? ए आफ्नै चाउर हो। यो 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 हे ल मासुको त यस्तो पोको पो भएछ। यो बाँसको के केहरू होला, कस्तो भयो? अझै छ त। बब्बल पाकेछ यार फेदको त। मासु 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 त हो यस्तो डल्लो पो परेछ, बब्बल पाकेछ यी, पाकेको यस्तो सेतो बाटी। यम्मी यार, यस्तो मजाले पाक्दो रहेछ, यस्तो मजाले पाक्दो रहेछ, आज थाहा भयो यार। यम्मी यम्मी दामी भयो यार। अब चाहिँ खाएर पनि सक्न लाग्यो, यति थोरै छ। हे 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 वरिपरि हरियाली वातावरण, यहाँ झर्ना, यहाँ यस्तो वातावरण, अनि यहाँ म, अनि यहाँ मासु, अनि यो मासु मुखमा। सक्यो, फिनिस्ड। पुराको पुरा मैले चाहिँ खाइसकेँ। म के रिकमेन्ड गर्छु भने यसरी ब्याम्बोमा यसरी मजाले, अझै छैन छैन, यसरी ब्याम्बोमा पकाउँदा पनि एकदमै मिठो, एकदमै बब्बल हुँदो रहेछ। यो टेस्ट गर्नु होला, ट्राई गर्नु होला, ट्राई गर्दा हुनुहुन्छ। ब्याम्बोको सबै यो बाँसको कालोहरू सबै मेरो हातमा आयो। टेस्ट गर्दा हुन्छ किनकि एकदमै बब्बल हुँदो रहेछ। मैले भनिसकेँ एकदमै बब्बल हुँदो रहेछ, तर 30 मिनट जति पकाएँ मैले पनि। 30 मिनट जति चाहिँ पकाउनु होला, त्यो 5 मिनट जति एकछिन यसो गरेर अनि फेरि निकालेर खाने होइन, त्यसरी पाक्दैन। 30 मिनट जति चाहिँ पकाउनै पर्यो, त्यतिखेर चाहिँ बब्बल पाक्दो रहेछ। मैले यस्तो बब्बल पाकेको थियो, यस्तो बब्बल पाकेको थियो। अब यिनीहरूलाई सबैले जलाएर म चाहिँ घरतिर जानुपर्ने हुन्छ, किनकि अब एकैछिनमा रात परिहाल्न सक्छ। अब म यिनीहरूलाई छिटो छिटो ड्याम किडा मागोमा लगाइराख्छु अनि म भागिहाल्छु, कुदेर गइहाल्छु, किनकि म यहाँ हुँदै पड्क्यो भने त यिनीहरूले त मलाई त मारिहाल्यो नि। हे हे।
अरे नपड्किए, यो त जल्दैन, यसलाई त म हेर कता उता पुग्छ भनेको त तल यता पो आयो। यहाँ फेरि पड्किन थाल्न आँट्यो साला सामानहरू। म यहाँ हुँदै पड्क्यो भने त मलाई ड्याममै फाल्छ होला। यो बोरा पनि लु, त्यसले अलिकति सेल्छ। मेरो केही सामानहरू छैन। फेरि आगो पो यतातिर सकिने हो कि सकिँदैन होला। यो होस्, यो बालिहाल्छ अनि त्यहाँदेखि आफै मरिहाल्छ। तर पानी त पर्दैन, 45% हिउँदो लागिसक्यो, कहीँ नसल्कियोस् है। त्यसले त्यतिकै छोडिदिएँ। पड्केकोहरू एकछिन हेरौँ भने पनि हेर्न भ्याइँदैन, किनकि घामले उता पुगिसक्यो। अब त त्यहाँदेखि एकैछिनमा यो अलि माथि पुगेपछि रातो हुन्छ, अनि त्यहाँदेखि त साला रात पनि परिहाल्छ। त्यो मासुलाई चाहिँ मैले घरदेखि नै ल्याएको, अनि त्यो मासु चाहिँ मैले ल्याएर यसरी बनाएर खान्छु भनेर ल्याएको थिएँ। अनि त्यो फोहोरहरूसँगै किन अब त्यतिकै फोहोरमा त किन जलाएर, त्यो फोहोरहरू पनि हाम्रो घरमा यति धेरै यति धेरै थुप्रिएर बसेको थियो। उहिले उहिले बाउबाजेदेखि भेला भएकोहरू रहेछ, तिनीहरूलाई पनि जलाइदिएँ। अनि त्यही साथमा म मासु पनि बनाएर खाएँ, किनकि घरमा यति धेरै मासुहरू छ कि घरमा पकाएर खाँदा खाँदा वाक्कै कसैले खाँदैन घरमा आजभोलि। त्यही भएर मैले जङ्गलतिर ल्याएर यसरी खाइदिएँ अनि भिडियो पनि बनाइदिएँ। साला अब घरतिर जानुपर्छ। अनि त्यो सामानहरू चाहिँ मैले किन जलाएँ, यसले किन जलाएँ यहाँ भनेर भन्नुहुन्छ भने चाहिँ तिनीहरूलाई चाहिँ मैले खोलामा फाल्यो भने खोलाले तल तल बगाएर जान्छ, कहीँ न कहीँ त रोकिन्छ। अनि त्यसले चाहिँ यो इन्भाइरोमेन्टलाई धेरै नै हानि पुर्याइरहेको हुन्छ। तिनीहरूलाई जलाइहालेपछि चाहिँ फिनिस भइहाल्छ नि त, the and भइहाल्छ नि त, तिनीहरूको एन्ड गेम भइहाल्छ। त्यही भएर तिनीहरूलाई चाहिँ मैले जलाउनै ठिक लाग्यो मलाई, त्यही भएर जलाइदिएँ। त्यसमा केही पनि त्यताउति नसोच्नु होला। अनि मासु त अब मासु भइहाल्यो। यस्तो बब्बाल टेस्ट पनि गरियो, मिठो पनि भयो। भिडियो के कस्तो लाग्यो त्यो चाहिँ जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु। आजको भिडियोलाई यहीँतिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. Next video फेरि भेट्छु है त।